हेलो नमस्कार, सेवा र सेवा। आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ बिहान बिहान हामी श्रीमान श्रीमती
हामी चाहिँ नभन्नु ल, म एक्लै धोइरहेको छु अहिले।
यहाँ, अनि के म चाहिँ को हो?
धुने चाहिँ होइन।
ल यसो हुन्छ, यस्तो यस्तो खालको चाहिँ मेरो श्रीमती चाहिँ देख्न सक्नुहुनेछ। हामी चाहिँ श्रीमान श्रीमती चाहिँ आज पानी परेर जताततै पानी परेर चाहिँ पानीको मुहानहरू नला सला बगाएर चाहिँ हाम्रोमा पानी ठप्प भएको कारणले गर्दा चाहिँ हाम्रो यो सुन्ताले खोलाको यो कुवा, मेरो पछाडि देख्न सक्नुहुनेछ यो कुवा, यो कुवामा चाहिँ ठुलो पानी परेको कारणले गर्दा चाहिँ यहाँबाट चाहिँ पानी उम्रे चाहिँ कुवा पहिलादेखिको कुवा हो। र यहाँ चाहिँ पानी पर्दा उम्रिने, त्यस पछाडि केही छेड 2-4 महिना हुन्छ, त्यस पछाडि अब सुक्खा लागेपछि चाहिँ हुँदैन। पहिला योभन्दा धेरै वर्ष पहिला चाहिँ यहाँ वर्षभरि नै चाहिँ पानी हुन्थ्यो भने यो भुइँचालो के केहरू आएर चाहिँ अब त्यो यो धेरै हल्लाएर चाहिँ पानी पसिगएको होला भन्ने कुरा पनि अब कुरा आएको छ। नत्र पहिला चाहिँ योभन्दा धेरै वर्ष अगाडि 9-10 वर्ष अगाडि चाहिँ यहाँ वर्षैभरि चाहिँ पानी हुन्थ्यो र यसरी कुवा हुन्थ्यो र यहाँबाट हामीले पानी खान्थ्यौँ। र मेरो घर चाहिँ यता पनि छ र यता पनि छ। यता चाहिँ मेरो बुवा मात्र बस्नुहुन्छ, यता चाहिँ म बस्छु। र पहिला यता बस्दाखेरि यहाँबाट पानी खाइन्थ्यो। र यहाँबाट प्राय हामी बन्जेटार टोलीदेखि लिएर माथि मादेनको डाँडा टोलहरू यसरी नै पानी मर्दाखेरि धेरैले चाहिँ उपभोग गरेको छ यो पानी। र यहाँदेखि पर माराङ्गे खोला पनि छ, त्यहाँ पनि छ पानी। र आज चाहिँ हामी बुढाबुढी पानी मरेको कारणले गर्दाखेरि चाहिँ यो कुवा चाहिँ हिजो मात्र यहाँबाट नला तानेर लानुभएको छ। यहाँ तल बडाहरूले उहाँहरूले बनाउनु भएको कुवा अलिकति धर्मै भयो, उपभोग गर्न पाइयो। र बिहान बिहान हामी श्रीमान श्रीमती चाहिँ लुगा धुन आइएको छ। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ कृपया फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर गइदिनु होला, युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरेर गइदिनु होला। किनभने अलिकति मेहनत गरेको छु र गरेको छु, देख्न सक्नुहुन्छ मेरो बुढीले पनि लुगा धोएर निकै मेहनत गरिराख्नु भएको छ। उहाँलाई बिहान बिहान अलिअलि चिसो बढेको छ, चिसोमा यसरी लुगा धुन ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाइनल्ली गाइज देख्न सक्नुहुन्छ अघि चाहिँ ऊ आएको होइन भन्ने चाहिँ हेर्नुहोस्, अहिले चाहिँ लुगा धुन लगाइराखेको छ। हामी बुढाबुढी चाहिँ यसरी मिलेर काम गर्छौँ होइन। अब म यो यसरी धुने भने चाहिँ मेरो बुढीले चाहिँ पखाल्ने काम गर्छ होइन। तपाईँहरू पनि यसरी नै मिलेर काम गर्नु होला, बुढाबुढी मिलेर, किनभने श्रीमान श्रीमती एक रक्का दुई पाङ्रा हुन् भन्छन्। त्यसैमाथि अब के भन्छ, आधी बुढाले गर्ने आधी बुढीले गर्ने हिसाबले चाहिँ तपाईँहरू पनि यसरी नै गर्नुहोला है, नबाच्नु होला। हामी यति मिलेका छौँ, यसरी हाम्रो जस्तै मिलेर चाहिँ काम गर्नुहोला भन्न चाहन्छु। बी सिरियसली, फेरि यो जोक होइन, हामी जहिले पनि यसरी धुन्छौँ लुगा चाहिँ। म यसरी गरिदिन्छु, त्यस पछाडि मेरो बुढीले चाहिँ पखाल्छ, हो कि होइन बुढी?
होइन।
यस्तो बुढाकै खुट्टा तान्ने बुढीहरूसँग चाहिँ अलिकति सतर्क रहनु होला होइन गाइज, सतर्क रहनु होला, गाह्रो हुन्छ। यसरी धोइरहेको छु, भएन भनेपछि त कहाँ सकिन्छ त, भयो कति मिनटको। फाइनल्ली अब मैले चाहिँ धोइसकेपछि हेर्नुहोस् मेरो बुढीले अब पखाल्दैछ। हाम्रो चाहिँ पालो पालीको चाहिँ काम हुन्छ, मिलेर काम हुन्छ, हो कि होइन बुढी? हो कि होइन?
होइन, आज भिडियो बनाउनुको लागि मात्रै आएको है साथीहरू,
यस्तो खालको छ, आफ्नै बुढालाई आफ्नै मान्छेले चाहिँ खुट्टा तान्छ भने चाहिँ देख्न सक्नुहुन्छ गाइज।
खुट्टा तान्छ
जहिले सघाउँछु लास्टमा चाहिँ यसरी भन्छ।
भएको कुरा गर्दा कसरी
त्यही भएर छोरी मान्छेलाई जति घरमा काम सघाए पनि देख्दैन रे भन्थ्यो।
बुढा पाकाले हो रहेछ।
आज चाहिँ यही भिडियो बनाउनुको लागि हेर त्यहाँ क्यामेरा तेर्साएर आइरहेछ।
देख्न सक्नुहुन्छ गाइज के भनिरहेछ। यत्रो सघाए सघाए लास्टमा सुरु दिन 8 भयो नि त।
कहिले लुगा धुँदैन हेर्नुहोस्।
सरी ल, यत्रो चाहिँ कसले धुयो नि?
आज मात्रै धोएर हुन्छ त नि, आज मात्रै धोएर हुन्छ त नि।
प्रमाण छ त, प्रमाण छ, प्रमाण बोल्छु। ओ आज मात्र धोएर हुन्छ, सधैँ धोइरहेको छु म। ल देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो पालो पाली काम भइरहेछ। यो चाहिँ जुगाड गरिरहेको छौँ हामीले, जताततै हिलो भएको कारणले गर्दाखेरि भाँडा सामान थोरै ल्याइयो, लुगा धेर भयो, त्यही भएर हेर्नुहोस्। यसलाई भन्छ गिदीमा क्याप्सेट हुनुपर्छ भनेर है। यत्तिको क्याप्सेटले चाहिँ काम गरिरहेछ। अलि यता त राख, यता हिलो छ, अलि यता हिलो छ फेरि लडेको भने छिटो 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 गरेर यार, मैले एकैछिन सर्ट गरेको थिएँ दिमाग खराब। साह्रै ढिलो हुन्छ यो छोरी मान्छेहरू त, लास्ट ढिलो हुन्छ। भ्यात्तीहरू भैँसीहरू हुन्छ के, छोरा मान्छे जस्तो ठ्याक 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 गर्ने हिँडी चाहिँ भइहाल्ने त। फाइनल्ली सकिएको छ, देख्न सक्नुहुनेछ यहाँ। अब हामी घरतिर लाग्यौँ। जम्ले बुढी
त्यो बाल्टिन बोकेर हिँड्नु नि।
कुन बाल्टिन कहाँमा यत्रो बसिसक्छु त हौ, डोकुमा सब बोको न।
अप्ठ्यारो हुन्छ।
ल यस्तो छ हेर त, कसरी त्यहाँ हुँदैन बोको। बाल्टिन त मैले बोक्नु रहेछ, छ्या दिमाग खराब हाँसो। ल गाइज हामी फाइनली घर लाग्यो। बुढी अन्तिममा के भन्न चाहन्छौ ल भनिदेऊ त एक दुई शब्द। डोकु बोकी बोकी।
जस मेरो बुढाले कन्टेन्ट पायो, यति भए पनि मैले पहिला नै लुगा आधी धोइसकेको थिएँ, लास्टमा आएर एक दुईवटा धोएर मैले धोएँ भन्दैछ है।
यस्तो खालको बुढी पायो भने चाहिँ गाई चाहिँ गाह्रो हुन्छ होइन। सत्य त कहिले नबोल्ने खालको बुढी पायो भने चाहिँ मेरो बुढीको भनाइलाई मध्यनजर गरिदिनु होला। तर यो कुरा चाहिँ असत्य हो कन्फर्मली। र अब फेरि अन्तिममा चाहिँ हामी घर जाँदा जाँदै अन्तिममा चाहिँ के भन्न चाहन्छु भने, जसले यहाँसम्म यो हाम्रो भिडियो हेरिदिनु भयो, यो सहयोग हो, सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नका लागि चाहिँ तपाईँले मेरो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने अघि पनि भनेको थिएँ, फेसबुक पेजलाई फलो गरिदिनु होला। र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। तपाईँहरूको सदा दिन शुभ रहोस्। Bye bye.